हेलो, के गर्न लाको है? ल है, ल अहिले चाहिँ यहाँ फोटो सेसन हुँदैछ, देख्न सक्नुहुन्छ। आहा, अहिले हामी यो नास्ता ग्रहण गर्ने क्रममा छौँ, देख्न सक्नुहुन्छ। पुरी छ आजको नास्ता, पुरी।
हिजो बाह्र, आज पुरी। पुरी आज।
मिठो अर्ग्यानिक खाना।
ल,
धेरै 25 वर्ष भयो अर्ग्यानिक खाना नखाएको, अब चाहिँ।
आज चाहिँ हाम्रो निमाको रोपाइँ छ है। रोपाइँमा जान हामी तयार भइसकेका छौँ। हेलो भान्जी, हेलो। र यहाँ देख्न सक्नुहुन्छ दुईवटा किटलीमा भरिभरि तरकारी छ। काटलाले देखेँ, काट चाहिँ विष्णुको आएर नि अठो जोस हुन्छ, चट्टै जोस। र यहाँहरू सम्पूर्णलाई मेरो यस नयाँ भिडियो सामग्रीमा हार्दिक स्वागत छ। आज चाहिँ एकदम स्पेसल हुनेवाला छ र आज हाम्रो गणेश भाइ त अहिले पोखरा छ होइन, ऊ आफ्नो अध्ययन र कामको सिलसिलामा पोखराको बसाइमा छ ऊ। र यता निमा, निमा नुकमा हाल्न आएको गराङ चेहराले ल ल ल कान्नु है। र यता चाहिँ बहिनीले हिबुचाल नानी हाना हाल्यो भने दही हिबुचाल त अर्ने। ए ल, अब यसरी हाम्रो यात्रा सुरुवात हुन्छ छबिसे खेततिर है। यो चाहिँ हाम्रो हर्सिन डाँडा फडुवाको ट्याक्कै बिच सेन्टरमा रहेको यो पुरानो आमा पार्टीको भवन है। यो चाहिँ ट्याक्क अहिले बस्न मिल्ने ठाउँ। त्यो हो है छबिसे खेत। भान्जी, हेलो भान्जी, कहाँ जाँदैछौँ अहिले हामी? खेतमा जाने हो? के गर्ने त खेतमा गएर? के को बिउ? कोदोको? कोदोको बिउ रोप्ने हो? ए हो र, ल ल ल, रोप्नु पर्छ है फेरि। उखाल्ने हो, रोप्ने होइन त नि, उखालेर मात्रै राख्ने हो। कहिले रोप्ने त नि उखालेर मात्रै राखेर? मम्मीहरूले रोप्ने हो। ल ल ठिक छ। ल, यसरी नै बितिराखेको छ मेरो समर भ्याकेसन। यहाँहरूको के कसरी समर भ्याकेसनहरू बितिराखेका छन् कृपया कमेन्ट गरिदिनु हुन म विशेष अनुरोध गर्न चाहन्छु। यस्तै छ हाम्रो गाउँघरतिरको चाहिँ डाँडा काँडा, अनि त्यसपछि विशेष गरी हाम्रो यताको रोपाइँमा हुने चालचलन, रीतिरिवाज, परम्पराहरू यस्तै छन् है। देख्न सक्नुहुन्छ यहाँहरूले विगतका भिडियोहरू पनि मजाले पक्कै पनि हेरिरहनु भएको नै छ, यो आशा पनि मैले व्यक्त गर्न चाहेँ है त गाइज। अब हामी एकैचोटि खोलामा पुगेर भेट्नेछौँ है त। ल फाइनली गाइज, अहिले म यहाँ हाम्रो खेत नजिक आइसकेको छु र पारी चाहिँ मेरो बुबा, आमा अनि साइली साली भएर तिनजना भएर कान्ला खन्दै हुनुहुन्छ र म चाहिँ यहाँ खाना लिएर उहाँहरूलाई खाना लिएर आइपुगिसकेको छु है। देख्न सक्नुहुन्छ त देख सकते हो। ल अहिले चाहिँ हाम्रो बुबा आमा अनि सालीहरूको चाहिँ यहाँ भोजनको क्रम सुरुवात भएको छ। उता आमा चाहिँ भान्सेको रूपमा काम गर्दै हुनुहुन्छ है, खानाहरू पस्काउने काम गरिरहनु भएको छ भने यता बाबा चाहिँ खानाको पर्खाइमा हुनुहुन्छ, खानाको प्रतीक्षामा हुनुहुन्छ। बाबा, ल यो वनभोज कस्तो लाग्दैछ तपाईँलाई विगतका दिनहरूबाट?
वनभोज ठिकै छ बाबु, अझै कति दिन लाग्छ थाहा छैन वनभोज खाने।
वनभोज हुँदैछ कि रे होइन?
अरू सबै रोप्न थाले, हाम्रो चाहिँ आधी बाँझो हुँदैछ। कति ए कति हाल, एउटा हाल्न दुईवटा हाल्न, कहाँ सबै हाल्दा है। ल है वनभोजको खाना यी तयारी अब टक्कै।
ल ल ए
खै यता त
अनि साली कस्तो लाग्दैछ वनभोज?
तेल खान्न र
ठिकै ठिकै मात्रै। साली लजाइ है। आमाले फेरि के हो आमा त्यो? हजुर,
यो त छ्याङ छ्याङ छ्याङ
छ्याङ छ्याङ छ्याङ छ्याङ झर्ना
सरुवा।
छ्याङ सर छ्याङ ल
सरुवा है, सरुवा खाएर मगर हरुवा होइन।
सर छ्याङ
ल है, बाबाले सरुवा चाख्दै हुनुहुन्छ।
ल है, ल है गाई,
कति वर्षपछि?
2 वर्षपछि
2 वर्षपछि बाबाले सरुवा खाँदै हुनुहुन्छ होइन। अहिले
यत्रो लाग्ने भयो यसले।
कडा छ बाबा?
डेन्जर।
डेन्जर हो,
यही बड्कोले एक बड्कोले मलाई पुग्ने भयो।
पुग्ने भयो। ल ठिक छ ठिक छ।
नानी भात ल्याउला नारो कि छोला
खुर्सानी पठाएर भने के हो,
सो
के खुर्सानी चाहियो र हौ?
एक झ्यापकै धेरै दिन भयो नखाएको खुर्सानी।
फेरि खुर्सानी खानुहुन्न?
खुर्सानी चुरमा
आँपको अचार,
आँपको अचार के के छ ल?
चिचिन्डाको अचार,
हजुर,
फर्सीको मुन्टो,
वाह,
आलु भन्दा
मिठो अर्ग्यानिक खाना।
ल
धेरै 25 वर्ष भयो अर्ग्यानिक खाना नखाएको, अब चाहिँ नमर्ने जेल खाइन्छ
अर्ग्यानिक खाना अब
अर्ग्यानिक।
निरन्तर रूपमा खानुपर्छ होइन। ल आमा, खै आमालाई त्यो बेलामा हो जाँड आमालाई छ्याङ?
हो यो बेलामा माला छ्याङ
लु ल, खोइ त सालीलाई फेरि छ्याङ?
ए साली त
ए बन्नै बाँकी छ।
सालीलाई बोतलमा ल्याइदिनु पऱ्यो के
ए यता यस्तो हुन्छ हाम्रोतिरको छ्याङ, ठ्याक्क लाएर है। अब विभिन्न ठाउँहरूमा यो एउटै वस्तुलाई पनि विभिन्न नामहरूले चिनिँदो रहेछ। हाम्रो यतातिर मगर भाषामा हामी हान भन्छौँ होइन। त्यसपछि यो विभिन्न अन्य अन्य भाषाहरूमा अब छ्याङ भन्छन् होइन। कुनै कुनै भाषामा टुम्बा पनि भन्दो रहेछ त्यही वस्तुलाई नै।
पूर्वतिर हो,
पूर्वतिर राईहरूले, राई लिम्बूहरूले पूर्वतिर टुम्बा
पूर्वतिर ऊ आए ठ्याक्कै।
छ्याङ।
अझै असार साउन 17-18 साउन त्यसरी छ्याङ खान पाइन्छ, अर्ग्यानिक चिज खान पाइन्छ। वनभोज,
वनभोज वनमा होइन।
वनमा वनभोज के त्यहाँ त घरमा त कति कति खाने र
ल अब हामी एकछिन पछि भेट्छौँ है त गाइज। केही भन्न चाहनुहुन्छ बुबा?
के भन्ने, अब खाना खाने, एकछिनमा आराम गर्ने, फेरि काम सुरु।
हजुर हजुर, ल हुन्छ, ठिक छ।
छोरा बुहारी अर्काको मेलामा, बाबा र आमा हाम्रो मेलामा।
हजुर। ल ल ल। फाइनली गाइज, आज चाहिँ मेरो भूमिका रहनेछ बाउसेमा है। यसो अब मेलोहरू मिलाउने, कुनाको चाहिँ केही माटोहरू चाहिँ तान्ने, त्यो काममा मेरो भूमिका रहनेछ। देख्न सक्नुहुन्छ यहाँ काम सुरुवात भइसकेको छ। अब हामी यहीँ चाहिँ हाम्रो आजको ड्युटी रहनेछ। कुरा व्यक्त गर्न चाहेँ भन्दै अब हामी एकैचोटि पछि भेट्नेछौँ। Bye bye.
ब्लगरको स्वास्नी हो यो।
हो। श्रीमती भयो।
हेलो विस्मिका, काली, स्वस्तिका है। यता चाहिँ आज रोप्न लाएको के भन्छ, रोपाइँको मेमुरुङ है, मेमुरुङ।
मेमुरुङ होइन म त।
यो ब्लगरको छोरी हो। त्यता चाहिँ के भन्छ, छोयालाई छैरी गाड्दैछिन् है। ए, यता यता।
झ्याउमा जाट।
हाम्री ठुली आमै पर्छन् है यिनी।
झ्याउमा चुम्पाक चुम्पाक।
मेरो सासू पर्ने हो यिनी। भाउजू नमस्ते।
नमस्ते।
नमस्ते गर।
नमस्ते गर।
तिम्रो नाम के हो?
नजर नि नाम जान है।
अनुष्का हो। अनुष्का के?
थापा।
नमस्ते ढोगडिया। टम्म है। बिउ मुठा बान्नु भएको छ है। हेलो बजै।
हेलो नातिनी।
के कस्तो चलिरहेछ त?
ए, ठिकै छ।
असार महिना। यता चाहिँ निमुरुङको छोरी है। हाई हेलो गरिदिनु न हौ। हेर्दिन नि त यतै। ए, बल्ल हेर्नुभयो।
किन नहेरी के हो नि?
आमै। हाम्रो मम्मी, हाम्रो आमै पर्ने चाहिँ डराउनु भएछ है म देखेर। निमा।
ए, मलाई नदेखाउन नि।
देखा छैन, मैले अगाडि गरेको छु क्यामेरा। बुढी आमा।
ओइ झ्या।
सन्चै?
अच्छा, झ्याटा के?
हिँडेले।
माराको झ्याउ।
हाम्री कान्छी आमा। यता हेर्नु न हौ।
हाई।
हो। मजा छ नि बिउ उखाल्नलाई। कति हो।
सबै। हाई साथीहरू, सन्चै हुनुहुन्छ? आउनु है घाममा धान रोप्ने। ल।
ल, आउनु है, आउनु, हेर्नु यता।
माया चाहिँ नमार्नु है।
होली गाउने है, होली गाउने है।
अहली, अहली आउँछ है अहिले, अहली।
हाम्रो ब्लगलाई माया गर्दै रहनु।
ब्लगमा सब्सक्राइब गरिराख्नु, कमेन्ट लाइक गरिदिनु होला फेरि। कमेन्ट त्यस्तो त नभन्नु म अलि। ओइ, यहाँ देख्छ, त्यहाँ खाने होइन, यहाँ देख्छ। हेरी, सबैले देख्ने भयो, कुरी कुरी गर्छ। सासिका।
आज पूर्ण दिदीलाई बोकेर जाने भनेको, अझै मेमुरुङलाई बोकेर लाने भनेको हेर्नु, अहिले बोक्न सक्दैन क्या।
हजुर।
उही।
पहल पहल हो नि त।
बजाम बजाम।
शीतल शीतल छ नि।
घरको स्वास्नी। वाइफ। यसो मन परेमा लाइक कमेन्ट गरिदिनु होला।
छ्या नाना काखेप। म फेरि क्या? पहिला त माडा नि। भान्सा बज्यो, हामी त भान्सामै आइपुग्यो भयो।
जर्किन माराका।
ए खै, आमा, आमा, आमा। के हो यस्तो खाजा त?
अहिले हामी यो नास्ता ग्रहण गर्ने क्रममा छौँ, देख्न सक्नुहुन्छ। पुरी छ आजको है नास्ता, पुरी।
हिजो बारा, आज पुरी। पुरी आज। छोरीलाई खै लिन आउनु।
पुनैले जजा आचार्य छोजी। ल्याइदिन्छ है दिदीले।
बाँकी। दाइ।
हजुर, ए, हामी त भुँडी खारहेछ।
ल, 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 के होला त्यो? छ्याङ होला कि हान होला कि?
त्यही भएर झार्ना।
यहाँ मिन्टी मिन्टी भइदिया यहाँ।
झारमा चुसा वा ना। आइसी ज्या चाहिँ अनि।
गोरा। गोरा।
नानी नारा जो।
छ नि।
साली कि ढनेक र ढने मेनमा त क्या?
साली के किन म्यान? बिहान आज बिहान। ल, यस्तो रुचाउँछु। म त्यस्तो रोटी च्यातेर बसेको बेलामा देखाएको।
म त रोटी खान्छु, रोटी, रोटी।
सबै, ए, खै, ए, खै त नानीले खाएको के हो यो जाँड? हो? नानीको जाँड हो के हो यो? हाँ?
नानीले भिडियो गरेको त। नानीको भिडियो, नानीको भिडियो अर्कै रहेछ।
जाग्यो अहिले सपकरन। त्यहाँदेखि आइसी बिल। केही भन्नु छ। अन्त काली नानी, के खाएको नि? के खाएको? पापा हो? हाम्रो आन्टी।
रोटी खाएको, रोटी मजा अलिकति छ। निमा ज्याइबेन कुद्दी मजा। मिठो रहेछ, विश्वास के
ल।
गणेशहरूको क्या, आज मेरो गणेश कहाँ गयो भन्नु न। ए गणेश, आइज है।
गणेश, गणेश।
साह्रै सम्झेछु मैले। यस्तो छ्याङ छ खाने मान्छेहरू छ यहाँ पढा।
यति खेत रोप्नै छ भरे कहिले होला। यस्तो घाम टल्की छ।
तल। ए मडाइ। ए ngath बे माझी हुआ।
ल ल ल।
छन्।
अहिले चाहिँ हामी नास्ता पछिको समयमा अब काममा फर्किने तयारीमा छौँ। देख्न सक्नुहुन्छ अब काम सुरु हुँदैछ। हेलो, के गर्न लाको है? धान रोप्न आउँछ र? ल ल रोप्न सुरु गर्नु है। ल है, राम्रोसँग रोप्नु है। ल यहाँ तीनजना एकदम भर्खरका कलिला बहिनीहरू है, छोरीहरू अनि भान्जी तीनजना मिलेर मजाले धान रोप्न सिक्दैछन् है, देख्न सक्नुहुन्छ। यो सिकाइ भनेको बानीको निर्माण हो हैन। हामी सानोमा जुन कुरा सिक्छौँ पछि गएर त्यही कुरामा पोख्त हुने हो है। उनीहरू चाहिँ यसरी सानै उमेरमा, कलिलै उमेरमा यसरी हिलो माटो सँग चाहिँ केही कुराहरू सिकिराखेका छन्, यसबाट पनि देख्न सक्छौँ। ल र अहिलेसम्म चाहिँ आजको रोपाइँ यति भएको छ। यहाँ देख्न सक्नुहुन्छ त्यो आजको गावाबाट सरर माथिसम्म र माथि गोरु भएको ठाउँसम्म मात्रै आजको काम हुनेछ। हामी देख्न सक्छौँ। ल रोप्नु है। ल अहिले चाहिँ विश्वास भाइ पनि तम्सिएको छ धान रोप्नको लागि। विश्वास आउँछ धान रोप्न? आउँछ? अलिअलि आउँछ। ए ल सबै यता फर्किनु त एकचोटि, एउटा फोटो लिन्छु है म। ल है, ल अहिले चाहिँ यहाँ फोटो सेसन हुँदैछ, देख्न सक्नुहुन्छ। आहा, के लिएको हो है? हो र? ल ल ओके, ल रोप्नु, ल रोप्नु।
रोप्नु है। अहिलेको क्रममा अब रोप्ने काम, अब आजको काम लगभग अन्तिम अन्तिममा आइसकेको छ, देख्न सक्नुहुन्छ है। यो अब धेरै छैन, त्यो माथिको एउटा मात्रै कोरे बाँकी छ है। त्यसपछि आजको लागि काम सकिन्छ र मैले चाहिँ आजको भ्लगमा यति मात्रै कुराहरू समावेश गर्नेछु। विशेष गरी आजको यस भिडियोमा चाहिँ धेरै सम्झना गरेको छु हाम्रो गणेश भाइलाई। मैले बिहान म पनि स्मरणमा ल्याइसकेँ, गणेश भाइलाई धेरै सम्झना छ है। ऊ अब पोखरामा छ है। उसले आजको यस भिडियोलाई हेरेर पक्कै पनि आफू पनि यही ठाउँमा भएको र यहाँ विभिन्न कार्यहरूमा संलग्न भएको ऊ आफैले महसुस गर्नेछ, कल्पना गर्नेछ। यो कुरा पनि मैले आशा व्यक्त गर्न चाहेँ। भन्दै आजको भिडियो यहाँहरूलाई के कस्तो लाग्यो, जे जस्तो लागेको छ सोही रूपमा प्रतिक्रिया दिनुहुन म विशेष विशेष अनुरोध गर्दै आजको लागि म यहाँहरूबाट बिदा चाहन्छु। Bye bye, see you soon.